Hello everyone, welcome back to my YouTube channel. So guys, today we are discussing about केही चाहिँ महत्त्वपूर्ण क्वेसनहरू पनि यस भिडियोमा ल्याएको छु, जुन चाहिँ तपाईँको 100 चाहिँ पर्नेछ। यस भिडियो राम्रोसँग चाहिँ हेरिदिनु होला। सो अब ढिलो नगरिकन हामी भिडियोलाई स्टार्ट गर्छौँ। ल यहाँ अब हामी चाहिँ क्लास 12 को चाहिँ इकोनोमिक्सको सब्जेक्टको हामी क्वेसन पेपर चाहिँ यहाँ हेर्छौँ। जस्तै यहाँ क्वेसन पेपरमा आउने भनेको तपाईँको टाइम चाहिँ 3 आवर्स र पूर्णाङ्क चाहिँ 75 होइन। र यसमा चाहिँ हाम्रो आउँछ group A, group B, group C गरी। जस्तै कि ग्रुप एमा हेर्न सक्नुहुन्छ भेरी सर्ट एन्सर क्वेसन आउँछ। अब हामीले चाहिँ भेरी सर्ट एन्सर क्वेसनमा आउने भनेको चाहिँ 11वटा क्वेसन आउँछ भने अब हामी चाहिँ यहाँ हेर्न सकिन्छ तपाईँहरूले 1 देखि 11सम्म। र अर्को हाम्रो चाहिँ ग्रुप बीमा आउने भनेको 12 देखि चाहिँ 19सम्म है। र 19सम्म तपाईँहरूको आउँछ क्वेसनहरू, यसरी हेर्नु होला क्वेसनहरू प्रत्येकको। र यसको चाहिँ अब हामी चाहिँ ग्रुप सीमा जान्छौँ, जुन चाहिँ यहाँ भन्छ लङ एन्सर क्वेसन होइन। 20 देखि चाहिँ 22सम्म हाम्रो चाहिँ लङ क्वेसन आउँछ। यसरी नै हाम्रो क्वेसन मोडेलहरू हो यो। तपाईँहरूले क्वेसनहरू बुझ्नुभयो भने कुन कुन नम्बरमा कति मार्क्सको आउँछ भन्ने तपाईँहरूको ढुक्काको साथ अलि राम्रोसँग प्र्याक्टिस होइन हुन्छ। त्यही भएर तपाईँले क्वेसनहरू राम्रोसँग बुझ्नुहोस्। त्यसपछि हामी चाहिँ प्रत्येक क्वेसनहरूको अब सल्युसनतिर जान्छौँ। अब जस्तै ग्रुप एमा हेर्न सक्नुहुन्छ भेरी सर्ट एन्सर क्वेसन। अब हाम्रो चाहिँ 11वटा क्वेसन आउँछ। तपाईँको यहाँ इङ्ग्लिसमा राखिएको छ र क्वेसन पेपरमा पनि इङ्ग्लिस नेपाली दुवै आउँछ। अब जस्तै कि तपाईँले क्वेसन बुझ्नुभयो भने तपाईँले इङ्ग्लिस नेपालीमा दुवैमा राम्रोसँग लेख्न सक्नुहुन्छ। जस्तै कि क्वेसन नम्बर एमा रहेको छ हाम्रो question, write any two advantage of division of labour होइन। अब लेबरको चाहिँ हामी दुईवटा एडभान्टेज फाइदाहरू के के हुन् त हामीले लेख्न सकिन्छ। जस्तै यहाँ हेर्न सक्नुहुन्छ एन्सरमा any two advantage of division of labour are as follow। जस्तै 1 नम्बरमा रहेको छ right person at right place, र सेकेन्ड नम्बरमा छ इम्प्रुभमेन्ट इन स्किल होइन। यसै गरी हाम्रो क्वेसन नम्बर 2 मा रहेको छ a seller earns Rs 800 from the sale of 10 units of a good. If she sells one more unit, her she total revenue becomes Rs 850. Then find marginal revenue by using formula. अब हामीले के गर्न सक्नुहुन्छ सल्युसनमा हेर्न सक्नुहुन्छ। जस्तै यहाँ गिभेनमा भनेको छ इन्टरनल टोटल रेभेन्यू टिआर भनेको छ 800 र न्यू टोटल रेभेन्यू भनेको टिआर आरएस 850 भनेको छ। र त्यसपछि we know that यहाँ भनेको छ एमआर टिआर र TR equal to 850 minus 800 equal to Rs 50 होइन। यसरी तपाईँले यसको चाहिँ राम्रोसँग लेख्न सक्नुहुन्छ। र यसै गरी हाम्रो क्वेसन नम्बर 3 मा आउँछ what is the policy applied by the central bank to control the money supply and credit called होइन। अब यसको चाहिँ के भनिन्छ एन्सरमा हेर्न सक्नुहुन्छ the policy applied by the central bank to control the money supply and credit is called monetary policy भनिन्छ होइन। यसै गरी हाम्रो क्वेसन नम्बर 4 मा आउँछ write any one difference between fix exchange rate and flexible exchange rate. दुइटैको हामीले चाहिँ एउटा एउटा डिफरेन्ट बिट्विन लाग्न छ यहाँ। जस्तै कि यहाँ हेर्न सक्नुहुन्छ एन्सरमा fix exchange rate is one in which exchange rate is fix in terms of another currency, whereas flexible exchange rate is one in which exchange rate is determined by the market force of demand and supply of currency. र यसरी गरी क्वेसन नम्बर 5 मा हेर्न सक्नुहुन्छ what is structural unemployment. अब एन्सरमा चाहिँ हेर्न सक्नुहुन्छ structural employment is the situation of unemployment which occurs due to the change in structure of the economy. यसै गरी क्वेसन नम्बर 6 मा हेर्न सक्नुहुन्छ write any two objective of SAFTA। एसएएफटिए को चाहिँ अब हाम्रो चाहिँ अब्जेक्टिभहरू उद्देश्यहरू के के हुन् होइन, दुईवटा लेख्नुपर्ने हो। जस्तै यहाँ कोही एन्सरमा हेर्न सक्नुहुन्छ any two objective of SAFTA are as follows। अब 1 मा रहेको छ एलिमिनेटिङ ट्रेड बेरियर्स, 2 मा रहेको छ प्रमोटिङ फेयर कम्पिटिसन होइन। यसरी तपाईँले राम्रोसँग लेख्न सक्नुहुन्छ। र यसरी गरी क्वेसन नम्बर 7 मा आउँछ हाम्रो write down any two policies aim to reducing the size of population below poverty line in the current plan of Nepal होइन। अब यसमा चाहिँ एन्सरहरू हेर्न सक्नुहुन्छ राम्रोसँग। Any two policies aimed of reducing the size of population below poverty line in the current plan of Nepal are as follow। अब 1 मा रहेको छ to achieve rapid sustainable and employment oriented economic growth. अर्को टूमा रहेको छ to ensure accessible and the qualitative health service and education. यसरी क्वेसन नम्बर 8मा हाम्रो आउँछ there is a gender inequality in your community, more priority is given to boys or compare to girls either at home or in school.
In this regard, state any two roles that you can play to achieve the goal of gender equality in education by 2030 in Nepal. अब हामीले चाहिँ बोइज र गर्ल्सको चाहिँ यहाँ के गरिएको छ भने जेन्डरहरू इक्वालिटी गरिएको छ। जस्तै हामीले यहाँ लेख्न सकिन्छ, जस्तै यहाँ हेर्न सक्नुहुन्छ, any two roles that I can play to achieve the goal of gender equality in education by 2030 Nepal are as follow. जस्तै वानमा रहेको छ ensuring inclusive and equitable quality education for all. टूमा रहेको छ ensuring all girls and boys free and equitable education. यसरी यो क्वेसन नम्बर 9मा हाम्रो आउँछ, write any two prerequisites of primary data collection. अब एन्सरमा हेर्न सक्नुहुन्छ, any two prerequisite of primary data collection are as follow. दुईवटा चाहिँ यसमा चाहिँ प्रि रिक्विसाइटहरू लेख्न छ। जस्तै वानमा रहेको छ अब्जेक्टिभ अफ the inquiry, टूमा रहेको छ सोर्सेस अफ इन्फर्मेसन। यसरी तपाईँले राम्रोसँग दुईवटा चाहिँ प्रि रिक्विसाइटहरू लेख्न सक्नुहुन्छ। यसरी गरी हाम्रो क्वेसन नम्बर 10मा आउँछ, the source of secondary data collection are book, newspaper, radio, etc, but there are various problem in data collection from such source. In this regard, point out any two problems while using the data from secondary sourceहरू। अब हामीले यसमा लेख्न सकिन्छ एन्सर, तपाईँहरू यसो हेर्नुहोला। अब any two problems while using the data from secondary sources are as follow. अब वानमा रहेको छ the data which are unpublished cannot be collected easily. टूमा रहेको छ the required information may not be published during the period of the investigation. यसरी तपाईँले राम्रोसँग हेर्न सक्नुहुन्छ अथवा प्र्याक्टिस पनि गर्न सक्नुहुन्छ। मैले चाहिँ यसको ठ्याक्क एन्सरहरू भनिरहेको छु, तपाईँहरूले आफै एकछिन बुझ्नु होला, किनभने भिडियो अलि लङ हुन्छ, त्यही भएर मैले एन्सरहरू राम्रोसँग बताएको छु, तपाईँहरू आफै यसलाई बुझ्नुहोस् है त। अर्को हाम्रो चाहिँ 11 नम्बर क्वेसन आउँछ, if the differences and sum of quartile question number 1 and third quartile question 3 are 45 and 75 respectively, find the coefficient of quartile deviation and interpret it, होइन। अब यसको सल्युसनहरू हेर्न सक्नुहुन्छ, गिभनमा दिएको छ। जस्तै यहाँ भनेछ difference of first quartile and third quartile Q3 minus Q equal to 45 भनेको छ भने sum of the first quartile and third quartile Q3 plus Q1 भनेको छ र equal to 75. We know that coefficient of quartile deviation अब equal to Q3 minus Q यहाँ भनेको छ र यहाँ चाहिँ Q3 plus Q भनेको छ र equal to 45 upon 75 equal to 0 point। यसरी तपाईँको आउँछ, प्र्याक्टिस गर्नुहोस् है त। र भनेको छ it means that an average the data points spread by 60% around its mean value. ल अब हामी ग्रुप बीमा आउँछौँ। जस्तै यहाँ भनेको छ सर्ट एन्सर क्वेसनहरू, एटेम्प अल क्वेसनहरू गर्नुपर्ने हो। र 12 नम्बरमा रहेको छ what is the meaning of allocation of resource, identify and describe the three major issue that may arise while allocating resources. अब यहाँ हेर्न सक्नुहुन्छ एलोकेसन अफ रिसोर्सको यहाँ थोरै पढ्नुहोस्। त्यसपछि यहाँ 1 नम्बरमा रहेको छ what and how much to produce, for whom to produce। यसरी तपाईँले राम्रोसँग पढ्नुहोस् र डिस्क्राइब पनि गरिएको छ, यसो रिडिङ गर्नुहोस् है त। र अर्को अरमा यहाँ भनेको छ what is market economy, explain any four feature of market economy. अब पाँचवटा चाहिँ फिचरहरू हामी यहाँ लेख्नुपर्ने हो। जस्तै यहाँ भनेको छ मार्केट इकोनोमी, क्यापिटल इकोनोमी भनेको छ भने तपाईँहरूले यसरी रिडिङ गर्नुहोस्। अर्को यहाँ भनेको छ any four feature of market economy are as follow। जस्तै वानमा भनेको छ private property and ownership, 2 नम्बरमा भनेको छ प्राइस मेकानिजम, 3 नम्बरमा भनेको छ प्रफिट मोटिभ र 4 नम्बरमा भनेको छ कम्पिटिसन एन्ड म्युचुअल कोअपरेसन होइन। यसरी तपाईँले राम्रोसँग पढ्नु, डिस्क्राइब चाहिँ गरिएको छ। क्वेसन नम्बर 13मा आउँछ describe the uncertainty bearing theory of profit, point out its any four weakness होइन। अब विकनेसहरू चाहिँ हामीले यहाँ चाहिँ लेख्नुपर्छ, जस्तै के के हुन् त। यहाँ हेर्न सक्नुहुन्छ अनसर्टेनिटी बियरिङ थ्योरी अफ प्रफिटहरू 1 नम्बरमा रहेको छ इन्सुरेबल रिस्क, 2 नम्बरमा रहेको छ नन इन्सुरेबल रिस्क होइन। यसरी तपाईँले पढ्नुहोस्। र अर्को यहाँ भनेको छ विकनेसहरू, जस्तै यहाँ भनेको छ क्रिटिजम विकनेसहरू 1 नम्बरमा रहेको छ no profit despite of uncertainty bearing, अर्को 2 नम्बरमा भनेको छ इनकम्प्लिट थ्योरी, 3 नम्बरमा भनेको छ uncertainty is not a separate 4 नम्बरमा भनेको छ unable to explain monopoly gain, होइन। यसरी तपाईँले राम्रोसँग पढ्नु, डिस्क्राइब चाहिँ गरिएको छ। यसरी गरी क्वेसन नम्बर 14मा यहाँ हेर्न सक्नुहुन्छ, give the answer of following question on the basis of given table। अब तपाईँको टेबलमा यहाँ बनाइएको छ, जस्तै कि टेबलहरू यहाँ हेर्न सक्नुहुन्छ। यहाँ भनेको छ आउटपुट, टिसी, एसी, एमसी। तपाईँको टेबल यहाँ बनेको छ र त्यो टेबलको हामीले चाहिँ कम्प्लिट गर्नुपर्ने हो। जस्तै 1 नम्बरमा यहाँ हेर्न सक्नुहुन्छ कम्प्लिट the above table भनेको छ र 2 नम्बरमा भनेको छ draw AC MC curves from the complete table, होइन। यो दुइटैको चाहिँ हामीले गर्नुपर्ने हो। जस्तै सल्युसनमा यहाँ हेर्न सक्नुहुन्छ, जस्तै यहाँ भनेको छ आउटपुट, टिसी, एसी, एमसी। अब चाहिँ यसको चाहिँ आउटपुटको यहाँ हेर्न सक्नुहुन्छ 1देखि 6सम्म गर्नुपर्ने हो भने टिसीको 8देखि यहाँ 14, 18, 28, 45, 72 यसरी भन्नुहोस्। र एसीको भनेको छ 8, 7, 6, 7, 9, 12 भनेको छ र एमसीको 8, 6, 4, 10, 17, 27। यसरी तपाईँको यहाँ फुलफिल गर्नुपर्ने हो। राम्रोसँग क्वेसन बुझ्नुहोस्, त्यसपछि यहाँ चाहिँ कसरी गरिएको छ भने एकछिन आफै चाहिँ प्र्याक्टिस गर्नुहोस् है त। तपाईँले यहाँ चाहिँ ग्राफ बनाउनु पर्ने हो। जस्तै यहाँ हेर्न सक्नुहुन्छ आउटपुट, एसी, एमसी, होइन। यसरी तपाईँले राम्रोसँग पढ्नुहोस्। यहाँ चाहिँ कसरी बनाइएको छ यो पनि तपाईँले राम्रोसँग आफै चाहिँ प्र्याक्टिस गर्नुभयो भने राम्रो हुन्छ, होइन। मैले यहाँ राखिदिएको छु। अर्को हाम्रो क्वेसन नम्बर 15मा आउँछ, a monopoly firm can sell as many goods as it wants to sell by describing price based on this information. Prepare a table showing the firm total revenue, average revenue and the marginal revenue, the curves of average revenue and the marginal revenue based on the table। अब यसको चाहिँ सल्युसनहरू यहाँ हेर्न सक्नुहुन्छ, TR, MR and AR under monopoly, होइन। र जस्तै तपाईँले एकछिन यसले पढ्नुहोस्, यहाँ लेखिएको छ, त्यो हामीले डिस्क्राइब गरिसकेपछि अब हामीले तल पनि यहाँ हेर्छौँ। अब जस्तै यहाँ हेर्न सक्नुहुन्छ युनिट्स अफ क्वालिटी सोल्ड यहाँ भनेको छ, प्राइस यहाँ भनेको छ पी इन आरएस, त्यसपछि टिआर भनेको छ P into Q in RS भनेको छ, अर्को एआर इन आरएस भनेको छ, अर्को चाहिँ एमआर इन आरएस। तपाईँले यहाँ राम्रोसँग कोठाहरू हेर्नुहोस्, कसरी कसरी चाहिँ यहाँ सेलेक्टको चाहिँ फुलफिल गरिएको छ, राम्रोसँग प्र्याक्टिस चाहिँ गर्नुहोस् है त। ल अर्को यहाँ भनेको छ we can show it with the help of the following फिगर्सहरू। अब यो फिगर अनुसार हामी पनि यसो लेख्न सकिन्छ। जस्तै यहाँ भनेको छ average and the marginal revenue, होइन, क्वालिटी सोल्ड भनेको छ। यसरी तपाईँले राम्रोसँग एआर एआर गरी यहाँ लेखिएको छ, बनाइएको छ, त राम्रोसँग प्र्याक्टिस चाहिँ गर्नुहोस्। ल यहाँ लास्टमा पनि यहाँ रहेको छ, थोरै चाहिँ डिस्क्राइब गरेको छ यसको बारेमा, कसरी कसरी तपाईँले यहाँ बनाउनु भयो, होइन। यसरी तपाईँले एकछिन पढ्नुहोस्, त्यसपछि राम्रोसँग प्र्याक्टिस पनि गर्नुहोला है त। अर्को हाम्रो चाहिँ क्वेसन नम्बर 16मा आउँछ, define money market and describe any four feature of it। अब हामीले पहिले चाहिँ मनी मार्केटको डिस्क्राइब गर्नुपर्ने हो र चारवटा चाहिँ यसको फिचरहरू पनि लेख्नुपर्ने हो। जस्तै यहाँ हेर्न सक्नुहुन्छ मनी मार्केटको यहाँ डिस्क्राइब गरिएको छ, तपाईँहरू एकछिन पढ्नुहोस्। त्यसपछि फिचरहरू यहाँ भनेको छ, फिचर अफ मनी मार्केटको, होइन। जस्तै the main feature of money market are as follow। अब वानमा हेर्न सक्नुहुन्छ मेचुरिटी पिरियड भनेको छ, 2 नम्बरमा भनेको छ क्रेडिट इन्स्ट्रुमेन्ट्स भनेको छ, 3 नम्बरमा इन्स्टिट्युसन भनेको छ, 4 नम्बरमा पर्पोज अफ लोन भनेको छ। यसरी तपाईँले फिचरहरू, होइन, राम्रोसँग यसो पढ्न सक्नुहुन्छ, डिस्क्राइब पनि गरिएको छ। अर्को हाम्रो क्वेसन नम्बर 17मा हेर्न सक्नुहुन्छ, currently increasing economics inequality situation in Nepal has adversely affected the social, political and whole economic sector of the country. Suggest any 5 practical measure of reduce this situation। अब पाँचवटा प्र्याक्टिकल मेजर्सहरू जुन चाहिँ रिड्युस गरेको छ त्यो हामीले लेख्नुपर्ने हो। अब यहाँ हेर्न सक्नुहुन्छ मेजर्स अफ रिड्युस इनइक्वालिटीहरू भनेको छ र 5 practical suggestion to reduce inequality in Nepal are as follow भनेको छ। जस्तै 1 नम्बरमा भनेको छ equal distribution of poverty are assessed, 2 नम्बरमा भनेको छ जेनेरेटिङ इम्प्लोइमेन्ट अपर्च्युनिटिज, 3 नम्बरमा भनेको छ कन्ट्रोल हाई पपुलेसन ग्रोथ, 4 नम्बरमा कन्ट्रोल इन इन्फ्लेसन भनेको छ, 5 नम्बरमा सोसल सिक्युरिटी मेजर्स भनेको छ। यसरी तपाईँले प्रत्येकको डिस्क्राइब गरेको छ, पढ्नु होला एकछिन, प्र्याक्टिस पनि गर्नु होला है त। अर्को हाम्रो क्वेसन नम्बर 18मा भनेको छ Nepal has a long history of formulation and implementation of development plan, but there is no sufficient development in this regard. Suggest the step to formulate an effective development plan in Nepal, होइन। अब जसरी यहाँ स्टेपहरूमा हेर्न सक्नुहुन्छ, step plan formulation in Nepal र भनेको छ the step of formulate effective development plan in Nepal are as follow। र जस्तै यहाँ 1 नम्बरमा हेर्न सक्नुहुन्छ स्टडी अफ एक्साइटिङ सिचुएसन भनेको छ। यसरी तपाईँले एकछिन पढ्नुहोस्। र 2 नम्बरमा भनेको छ अब्जेक्टिभ्स हैन, र 3 नम्बरमा भनेको छ प्लान टार्गेट्स, र 4 नम्बरमा भनेको छ मोबिलाइजेसन अफ रिसोर्स हैन। यसरी तपाईँले प्रत्येकको डिस्क्राइब गरिएको छ, एकछिन आफै पढ्नुभयो भने अलि राम्रो हुन्छ है त। अर्को यहाँ क्वेसन नम्बर 19 मा हेर्न सक्नुहुन्छ। यहाँ भनेको छ find the standard deviation from the given data and the interpret the result। अब हामीले चाहिँ के गर्ने हो भने स्ट्यान्डर्ड डेभिएसन हैन। जस्तै यहाँ हेर्न सक्नुहुन्छ वेब्स आरएस र नम्बर अफ लेबर भनेको छ। अब तपाईँले यहाँ क्वेसनमा यसरी दिन्छ र अब यसको चाहिँ सल्युसन यहाँ गरिएको छ calculation of standard deviation by the actual mean method यहाँ भनेको छ। जसरी वेब्सको यहाँ निकालिएको छ, जसरी यहाँ वेब्सको राखेको छ, नम्बर अफ लेबरको राखेको छ, फिक्सको राखेको छ र x equal to x minus x हैन भनेको छ र एक्स स्क्वायरको भनेको छ र यहाँ एफ एक्स स्क्वायर भनेको छ। यसरी तपाईँले यहाँ हेर्न सक्नुहुन्छ टेबलमा कसरी चाहिँ यसलाई निकालिएको छ हैन। तपाईँले एकछिन आफै चाहिँ पढ्नुहोस् हैन, कसरी कसरी गरिएको छ, अलि राम्रो हुन्छ। त्यो पढिसकेपछि तपाईँले अलि राम्रो हुन्छ है त, प्र्याक्टिस चाहिँ गर्नुहोला। र यहाँ हेर्न सक्नुहुन्छ x equal to sigma F x upon n र इक्वल टु सबै चाहिँ 14 10 आएको छ भने इक्वल टु 24 र यहाँ चाहिँ इक्वल टु 58.75 भनेको छ हैन। एसडी यहाँ इक्वल टु भनेको छ, त्यसपछि यहाँ स्क्वायर रुटमा x F x square upon n under रुटमा भनेको छ 4062.5 अपन 24, लास्टमा रहेको छ इक्वल टु 13.01 एन्सर आएको छ। र यहाँ तपाईँले तल हेर्न सक्नुहुन्छ कसरी कसरी गरिएको छ, पढ्नु होला एकछिन, आफै चाहिँ एकछिन बुझ्नुहुन्छ है त। र अर्को हाम्रो नेक्स्ट क्वेसन आउँछ यहाँ 20 नम्बरमा, illustrate the price and output determination process under perfect competition and show the situation of short run equilibrium of the firm by the MR minus MC approach हैन। अब यसको चाहिँ बनाइएको छ, जस्तै यहाँ हेर्न सक्नुहुन्छ short run equilibrium under perfect competition, जस्तै यहाँ थोरै रहेको छ, पढ्नुहोस् एकछिन। र यहाँ हेर्न सक्नुहुन्छ कन्डिसन अफ इक्विलिब्रियम हैन, यो पनि राखेको छ। A number, B number, C number हेर्न सक्नुहुन्छ। ए नम्बरमा भनेको छ market supply should be equal to market demand, र बीमा भनेको छ एमसी इक्वल टु एमआर, सीमा भनेको छ MC must interest MR from below। यसरी तपाईँले राम्रोसँग यसले पढ्नुहोस् कसरी चाहिँ भनिएको छ। र यहाँ हेर्न सक्नुहुन्छ तपाईँको प्राइस भनेको छ हैन। यसरी तपाईँले राम्रोसँग कसरी चाहिँ यो अलि चित्र बनाइएको छ, म अलि थोरै जुम गरिदिएँ, तपाईँहरूले यसरी राम्रोसँग यसलाई हेर्नुहोस् हैन र प्र्याक्टिस चाहिँ गर्नुहोस्। ल यहाँ हेर्न सक्नुहुन्छ इक्विलिब्रियम अफ the industry, अर्को चाहिँ इक्विलिब्रियम अफ the firm हैन। यसरी चाहिँ ए नम्बरमा हेर्न सक्नुहुन्छ abnormal profit, super normal profit, excess profit। यसरी तपाईँले एकछिन पढ्नुहोस्। र एबिसीको हैन तिनटैको यहाँ राखिएको छु र तपाईँले राम्रोसँग डिस्क्राइब पनि गरिएको छ, एकछिन पढ्नुभयो भने अलि राम्रो हुन्छ हैन। खालि भिडियोलाई स्किप गरेर तपाईँले नजानु होला, एकछिन पढ्यो भने अलि राम्रो बुझ्नुहुन्छ आफै, भिडियो लामो हुन्छ भनेर मैले चाहिँ यसको थोरै चाहिँ राखिदिएको छु है त। अर्को हाम्रो चाहिँ क्वेसन नम्बर 21 मा आउँछ। यहाँ भनेको छ जस्तै क्वेसनमा the comparative advantage theory of international trade is related to the need of international trade. Every country imports the goods if their cost of production is high in the country. Explain with a suitable example हैन। अब पक्कै चाहिँ क्वेसनहरू बुझ्नु भएको छ। अब हामी चाहिँ यसको एन्सरमा हेर्छौँ। यहाँ comparative cost theory of international trade भनेको छ, यसरी तपाईँले एकछिन पढ्नुहोस्, मैले यहाँ राखिदिएछु। र एसोप्सन्स यहाँ भनेको छ, एक नम्बरमा हेर्न सक्नुहुन्छ there are only two countries and two commodities. र 3 नम्बरमा हेर्न सक्नुहुन्छ labour is only the factor of production. 4 नम्बरमा हेर्न सक्नुहुन्छ cost of production is measure in terms of labour. 5मा भनेको छ production technology remains constant. 6 नम्बरमा रहेको छ there is a perfect competition in both product and factor markets हैन। 7 नम्बरमा रहेको छ there is no transportation cost. यसरी तपाईँले राम्रोसँग यसको चाहिँ एसप्सनहरू चाहिँ लेख्न चाहिँ सक्नुहुन्छ। ल यहाँ लास्टमा रहेको छ थोरै एक्सप्लेन्सको बारेमा तपाईँले एकछिन पढ्नुहोस्। र यहाँ कन्ट्रिजहरू इन्डिया, नेपाल भनेको छ, कटन सी हैन, जुट जे यहाँ भनेको छ, पर केजी कस्ट भनेको छ, अपर्च्युनिटी कस्ट भनेको छ, per KG cost of production भनेको छ, अपर्च्युनिटी कस्ट भनेको छ। यसरी तपाईँले यसलाई राम्रोसँग इन्डिया, नेपाल गरी कन्ट्रिजहरूको यहाँ चाहिँ लेख्न सक्नुहुन्छ।
यहाँ राम्रोसँग इन्डिया नेपालको यहाँ बनाइएको छ। यसरी तपाईँले क्वेसनहरू हेर्नुभयो भने अलि राम्रो हुन्छ प्र्याक्टिसको लागि हैन। र यसको चाहिँ अलिक तल पनि रहेको छ, थोरै राम्रोसँग यसलाई हेर्नुहोस्। यहाँ चाहिँ डिस्क्राइब यहाँ थोरै थोरै गरेको छ है। यसरी तपाईँले राम्रोसँग बुझ्नुभयो भने अथवा पढ्नुभयो भने अलि राम्रो हुन्छ। र यसरी गरी लास्टमा थोरै रहेको छ र हाम्रो चाहिँ क्वेसन नम्बर 22 मा आउँछ हैन। जस्तै यहाँ भनेको छ foreign employment is a way to solve the unemployment problem for a developing countries like Nepal. However, from this such countries will have to face various problems in future. Considering such possible problems, explain your ideas in 4 points for each. अब यसको हामीले केही गर्नु परेन, चारवटा आइडियाजहरू यसमा चाहिँ लेख्नुपर्ने हो। जस्तै थोरै यहाँ रहेको छ हैन, पढ्नु होला। र एक नम्बरमा भनेको छ shortage of man power in the country, 2 नम्बरमा भनेको छ ब्रेन ड्रेन हैन, 3 नम्बरमा रहेको छ मिसम्यानेज फ्यामिली, 4 नम्बरमा भनेको छ केरियर्स डिपेन्डेन्सी, 5 नम्बरमा रहेको छ ह्युमन कस्ट्स हैन, 6 नम्बरमा रहेको छ इन्क्रिज इन ट्रेड डिफिसाइट। यसरी चाहिँ राम्रोसँग पढ्नुहोस्। यहाँ चाहिँ मैले डिस्क्राइबहरू राखिदिएछु। अर्को हाम्रो चाहिँ क्वेसन नम्बर आरमा राखेको छ या prioritize and list out any 4 major SDGs हैन of UN that is directly relevant to Nepal, why these aim should be prioritize in Nepalese context हैन, क्ल्यारिफाई गर्नुपर्ने हो। एन्सरमा यहाँ हान्न सक्नुहुन्छ prioritize of sustainable development goals in Nepal हैन, थोरै यहाँ रहेको छ, तपाईँ एकछिन पढ्नुहोस्। र 1 नम्बरमा भनेको छ नो पोभर्टी, 2 नम्बरमा जिरो हङ्गर्स हैन, 3 नम्बरमा good health and well beings यहाँ भनेको छ। राम्रोसँग यसरी चाहिँ प्र्याक्टिस गर्नुहोस्। स्क्राइबहरू पनि राम्रोसँग यहाँ राखिएको छ हैन। यसरी पढ्नुभयो भने अनि भिडियोलाई पुज गर्दै अलि राम्रो हुन्छ हैन, बुझ्नुहुन्छ। जस्तै यहाँ 4 नम्बरमा रहेको छ तल एउटा क्वालिटी एजुकेसन हैन, यसमा राम्रोसँग चाहिँ डिस्क्राइब गरिएको छ। तपाईँहरू राम्रोसँग पढ्नुभयो भने हैन राम्रो हुन्छ, प्र्याक्टिस पनि गर्नुहोला। भिडियो अलि लङ हुन्छ भनेर मैले चाहिँ प्रत्येक क्वेसनहरूको एन्सर सररी चाहिँ भने, तपाईँहरूले अलि स्क्रोल चाहिँ हैन गरेर देखाएँ, त्यही भएर राम्रोसँग यसलाई भिडियोलाई पुज गर्दै हेर्नुभयो भने अलि राम्रो हुन्छ हैन। मैले यसरी नै चाहिँ तपाईँहरूको इकोनोमिक्सको क्वेसनहरू यसरी आउँछ हैन। क्वेसनहरू बुझ्नुभयो भने कुन कुन क्वेसनमा हैन कुन प्रकारको क्वेसनहरू आउँछ भन्ने बारेमा तपाईँहरूले बुझ्नुभयो भने हैन क्वेसन चाहिँ सेम चाहिँ सिमिलर हुन्छ, केही फरक आउन, त्यही भएर राम्रोसँग प्र्याक्टिस गर्नुभयो भने अलि राम्रो हुन्छ लेख्नलाई हैन, र सिमिलरै हुन्छ। ल सबैलाई बेस्ट अफ लक।